जस्तै हाम्रो x cube minus 4x square plus x plus 6। अब हामीले वान हालिहाल्यौँ, हेरौँ 1 into 4 into 1 square plus 1 plus 6 भयो, 1 minus 4 plus 1 plus 6, अनि त्यस पछाडि 2, 6 माइनस 4 भनेको प्लस 2 इक्वल्स टु 4 भयो। ठिकै गरिरहेछौँ नि हामीले। ठिकै नै छ। माइनस 1 हालिहेरौँ, माइनस 1 हाल्दाखेरि माइनस 1, माइनस 1को क्युब भनेको माइनस 1 नै हो, माइनस माइनस 1को स्क्वायर 1 नै हुन्छ, त्यो भएर माइनस 4 भयो, यहाँ माइनस 1 भयो plus 6, minus 1 minus 4 minus 5 minus 6 plus 6 भनेको 0 आयो। अब हामीले माइनस 1 हाल्दा भनेपछि x equals to minus 1 हाल्दा भनेपछि एक्स प्लस 1 चाहिँ एउटा फ्याक्टर भयो। त्यसो भने अब हामीले के गर्नुपर्छ भन्दाखेरि x cube minus 4x square plus x plus 6। अब हामीले यहाँ x cube plus x square राख्यौँ भने के हुन्छ? एक्स क्युब एक्स स्क्वायर कमन आयो, एक्स प्लस 1 हुने भयो, हो कि होइन? हो। यसरी हामीले अब एक्स प्लस 1लाई कमन ल्याउन खोज्ने क्या, किनभने हाम्रो एउटा फ्याक्टर भनेको एक्स प्लस 1 भएको छ। अब यहाँ एक्स स्क्वायर छ, यो एक्स स्क्वायर कहाँबाट आयो? अब एक्स स्क्वायरलाई अब यो माइनस 4 एक्स स्क्वायर नै बनाउनु पर्छ क्या। यसको लागि अब हामीले माइनस 5 एक्स स्क्वायर हाल्यौँ भने यो माइनस 4 एक्स स्क्वायर नै हो, plus x square minus 5 x square minus 5 x square plus x square भनेको माइनस 4 एक्स स्क्वायर हो। अब यो माइनस 4 एक्स स्क्वायरमा प्लस 1 बनाउनु पर्ने छ भनेपछि यहाँ माइनस नै हाल्नु पर्यो, 1 हो, त्यही भएर 5 एक्स हालिदिउँ। अब यहाँ पनि हाम्रो एक्स प्लस 1 कमन आउने भयो। अब यहाँ अझै 5 एक्स भनेपछि यहाँ प्लस 6 एक्स गर्नु पऱ्यो यहाँ एक्स बनाउनको लागि, किनभने 6 एक्स माइनस 5 एक्स यो एक्स हो। अब यो लास्टको आफै मिल्छ क्या, प्लस 6 बाँकी रह्यो। अब यहाँ एक्स स्क्वायर कमन आयो, x plus 1 minus 5 x common आयो, x plus 1 plus 6 common आयो, एक्स प्लस 1। अब यो पुरै तिनटैबाट एक्स प्लस 1 कमन आयो, x square minus 5 x plus 6। अब x square x plus 1, अब यो हामीले स्क्वायरवाला त गर्न सिकेका छौँ, एक्स स्क्वायर माइनस अब प्लस गर्दा 5, किनभने अनि 2 प्लस 3, यो लास्टको कन्सटेन्ट अनि यो सुरुको कोफिसियन्ट मल्टिप्लाई गर्दाखेरि पोजिटिभ आयो, पोजिटिभ 6 आयो, पोजिटिभ 6 या नेगेटिभ 6 भन्ने हुँदैन, 6 आयो होइन। भनेपछि अनि पोजिटिभ 6 आयो, त्यही भएर प्लस गर्दाखेरि हाम्रो 5 हुने अनि मल्टिप्लाई गर्दा 6 हुने, एक्स प्लस 6, यो हामीले अगाडि नै पढिसकेकै हो। X plus 1 x square minus 2 x minus 3 x plus 6 भयो, एक्स प्लस 1 यहाँ एक्स कमन आयो, x minus 2 minus 3 common आयो, एक्स माइनस 2 भयो यहाँ। अब x plus 1 x minus 2 x minus 3 equals to 0। यो फ्याक्टर हो भने यसको रुट्स भनेको चाहिँ रुट्स या जिरो भनेको चाहिँ माइनस 1 2 अनि 3 भए। यसरी हामीले फ्याक्टरहरू निकाल्न सक्छौँ। मेथड यही हो सबैको लागि। सुरुमा के थाहा पाउने, कुनले गर्दाखेरि चाहिँ हामीले यो इक्वेसन, यो पोलिनोमियलमा कुन भ्यालु हाल्दाखेरि, यो कन्सटेन्टको कुन फ्याक्टर हाल्दाखेरि 0 आउँछ। जस्तै 1 माइनस 1 हाल्दा 0 हुन्छ भने हाम्रो फ्याक्टर एक्स प्लस 1 भयो, 1 हाल्दा 0 हुन्छ भने एक्स माइनस 1 भयो है। अनि एक्स प्लस 1 फ्याक्टर बनाउनको लागि के के गर्न सकिन्छ, x cube plus x square गऱ्यौँ भने यहाँ एक्स प्लस 1 कमन आउने भयो। अब यो एक्स स्क्वायर कहाँबाट आयो, किनभने यहाँ त हाम्रो इक्वेसन त यो छ। यसलाई 4 एक्स स्क्वायर बनाउनको लागि माइनस 5 एक्स स्क्वायर थप्नु पर्यो।
अब माइनस फाइभ एक्स स्क्वायरमा पनि अब अझै एक्स प्लस वान कमन निकाल्नको लागि माइनस फाइभ एक्स हाल्नु पऱ्यो। हो, यसरी हामीले दिमाग लाउनु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस गर्दै जाँदाखेरि हुन्छ। यस्तै यस्तै नै छ क्वेसनहरू त। एउटा यहाँ क्वेसन रहेछ, त्यो एकपल्ट हेरौँ। If a polynomial kx cube minus 8x square plus px plus 6 is exactly divided by यति अनि find the values of k and p भनेको छ। अब क्वेसन हेर्ने बित्तिकै डराउने होइन, गिभन पोलिनोमियल भनेको यति दिएको छ अनि डिभाइडेड बाई यति गरेको छ जिएक्स, अनि हाम्रो जिएक्सलाई पनि हामीले दुईवटा फ्याक्टरमा डिभाइड गर्नु पर्यो, निकाल्नु पर्यो। X square minus two x minus थ्रीलाई हामीले यहाँ minus minus three into plus one भनेको थ्री भयो, अनि त्यस पछाडि नेगेटिभ भयो, त्यही भएर यहाँ माइनस गर्दाखेरि गर्नु पर्यो। X square minus three minus one x minus three अनि एक्स स्क्वायर माइनस यो भयो, अनि फ्याक्टर यति आयो एक्स माइनस थ्री। अब यो एक्स माइनस थ्री पनि यसको फ्याक्टर हो, एक्स प्लस वान पनि यसको फ्याक्टर हो। अब सुरुमा एक्स माइनस थ्रीको गर्ने, एक्स माइनस थ्रीलाई एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि ए भनेको हाम्रो थ्री आयो। रिमाइन्डर थ्योरम लगाउने, रिमाइन्डर थ्योरम होइन, यसमा फ्याक्टरै थ्योरम लगाउँदा पनि हुन्छ। किन भन्दाखेरि हाम्रो यो फ्याक्टर हो भनेको छ, फ्याक्टर भनिदिने बित्तिकै हामीले यहाँ जिरो हालिदिन मिल्छ, त्यही भएर यहाँ पनि त्यही गरेको छ, R F equals to R गरेछ अनि आर इक्वल्स टु जिरो, किनभने एफए इक्वल्स टु are अनि R equals to zero, R zero भने एफए इक्वल्स टु जिरो भयो, हो त्यही हो, एफए इक्वल्स टु जिरो लेख्दा हुन्छ। अब एफए को ठाउँमा थ्री, किनभने एक्स माइनस थ्रीको गर्दैछौँ, यति आयो इक्वेसन। अनि त्यस पछाडि इक्वल्स टु जिरो गऱ्यौँ, यो एउटा इक्वेसन भयो। X plus one is also factor of यो गऱ्यौँ, अनि एक्स माइनस ए गर्दाखेरि यो माइनस वान आयो, एक्स एफ माइनस वान गर्दाखेरि यो वाला इक्वेसन आयो, यति यति भयो। अब यहाँ पीको भ्यालु हामीले माइनस टू माइनस के निकाल्यौँ। अब यो putting the value of p in equation I, equation आईमा pico value हाल्यौँ, अनि यसरी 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 के को भ्यालु आयो, के को भ्यालु फेरि यसमा हाल्यौँ, के को भ्यालु पनि आयो। ल गाइज, हाम्रो पोलिनोमियलमा यति नै थियो। केही क्वेसनहरू तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने कमेन्टमा लेख्न सक्नुहुन्छ। Thank you.